डिग्री बेच्ने युनिभर्सिटीहरूलाई, फर्जी युनिभर्सिटीहरूलाई आज हतार हतार हरेक विधानसभाको सत्रमा, हरेक एसेम्ब्ली सेसनमा हतार हतार दुईटा, तीनटा, चारटा युनिभर्सिटी किन पास गर्दैछ भनेर हामीले नि सोच्यौं। कमिसन खाएर ल्याएको युनिभर्सिटीको हालत हेर्नुहोस्। लोगो पनि सिक्किम स्टेट युनिभर्सिटीको चोरेको छ। वेबसाइटमा टाकटुक इन्फर्मेसन, जम्मै वेबसाइटमा हालेको इन्फर्मेसन पनि उहाँहरूले सिक्किम स्टेट युनिभर्सिटीको कपी पेस्ट गरेर हालेको छ। अनि यस्तो संदिग्ध व्यक्तिहरू, जो आरोपमा घेरिएको व्यक्तिहरू, फ्रड व्यक्तिहरूले चाहिँ आज सिक्किममा युनिभर्सिटी ल्याउँदैछ अनि सिक्किमको युवाहरूको भविष्य खतरामा पार्दैछ। युनिभर्सिटी ल्याएर हामीले शिक्षा क्षेत्रमा बडा ठुलो विकास गर्यो, परिवर्तन गर्यो भन्ने सरकारले यस्तो व्यक्तिहरू, यस्तो चोर व्यक्तिहरूको सङ्गतमा लागेर उहाँहरूको सम्बन्ध बनाएर यसरी ल्याउँदैछ। तर तपाईँकै डिपार्टमेन्टले, तपाईँकै आज विभागले यसरी फर्जी युनिभर्सिटीहरू कमिसनको भरमा जुन भित्राउँदैछ, यो काम तपाईँले तुरन्तै बन्द गर्नुपर्छ। युनिभर्सिटीहरू जसरी आउँदैछ र यो युनिभर्सिटीहरूको आउनुको कारण सिक्किमे जनतालाई हामी स्पष्ट रूपमा राख्न चाहन्छौँ। हुन त मुख्यमन्त्रीले भन्नुहुन्छ प्रत्येक निर्वाचन क्षेत्रमा विश्वविद्यालय युनिभर्सिटी खोल्नुभयो भने चाहिँ, खोल्यो भने चाहिँ क्यान्टिन चल्छ, के चल्छ, सब्जी बिक्छ भनेर उहाँले भन्नुहुन्छ। तर जुन युनिभर्सिटीको Sikkim global technical university Bhutia Basti Namchi, Sikkim international university Sribadam Kaluk west Sikkim अनि Sikkim skill university Namthang south Sikkim, यो पाँचवटा युनिभर्सिटीहरूले युजीसीको गाइडलाइन्सलाई, युजीसीको नर्म्सलाई पुरा नगरेको कारणले उहाँहरूलाई डिफल्टरको लिस्टमा हालेको थियो भने यो पाँचवटा मध्येमा चारवटाले चाहिँ मलाई लाग्छ यो उहाँहरूको लिस्टबाट नाम हटेको छ अहिले। तर यसमा एउटा युनिभर्सिटी अझै पनि डिफल्टरको लिस्टमा छ, त्यो युनिभर्सिटी हो सिक्किम इन्टरनेसनल युनिभर्सिटी श्रीबदाम, कलुकमा रहेको युनिभर्सिटी। अनि सिक्किमको जुन यो पाँचवटा युनिभर्सिटी यसरी डिफल्ट लिस्टमा आयो, यो कुनै नौलो कुरा त होइन। किन भन्दाखेरि युनिभर्सिटी भनेपछि विश्वविद्यालय, विश्वको ज्ञान, विश्वको विभिन्न मुद्दा विषयहरूको तपाईँको त्यहाँनिर पढाइ हुनुपर्ने। तर आज एउटा बिल्डिङमा, रेन्टको बिल्डिङमा युनिभर्सिटीहरू सिक्किममा चल्दैछ। कुनै प्रकारको पूर्वाधार, कुनै प्रकारको इन्फ्रास्ट्रक्चरहरू उहाँहरूले डेभलप गर्नु भएको छैन। अनि मुख्यमन्त्रीले कमिसन खाँदै, शिक्षा मन्त्रीले कमिसन खाँदै, अनि सिक्किमका जति पनि उच्च औदामा बस्नुभएको शिक्षा सम्बन्धी व्यक्तिहरूले आज कमिसन लिएर यसरी डिफल्टर युनिभर्सिटीहरू सिक्किममा ल्याएको छ। र त्यसमा पनि अझै जुन चिन्ताजनक विषय के हो भन्दाखेरि यो मेरोमा एउटा चिठी छ, यो 16 सेप्टेम्बर 2025 को यो चिठी चाहिँ तपाईँको युनिभर्सिटी ग्रान्ट कमिसनले सिक्किमको डाइरेक्टर हायर एजुकेसनलाई पठाउनु भएको हो। र यसमा के विषयमा यो चिठी हो भन्दाखेरि complaint against Sikkim skill university Namthang south Sikkim regarding fake degree, मतलब डिग्री सेलिङको लागि चाहिँ यो कम्प्लेन युनिभर्सिटी ग्रान्ट कमिसनले हायर एजुकेसनको डाइरेक्टरलाई पठाउनु भएको थियो 16 सेप्टेम्बरमा। अनि सिक्किमको जुन नामथाङमा रहेको सिक्किम स्किल युनिभर्सिटी छ, उहाँहरूको कम्प्लेन यहाँनिर यसरी युनिभर्सिटी ग्रान्ट कमिसनको सेक्रेटरीलाई यसरी उहाँहरूले कम्प्लेन गर्नु भएको छ। र कम्प्लेन गर्ने व्यक्तिको नाम हो श्री मनोज कुमार, इन्दिरापुर, गाजियाबाद, उत्तर प्रदेश। उत्तर प्रदेशको एकजना व्यक्तिले युनिभर्सिटी ग्रान्ट कमिसनलाई सिक्किम स्किल युनिभर्सिटी नामथाङले चाहिँ डिग्री बेचेको आरोप लगाएर युनिभर्सिटी ग्रान्ट कमिसनले यसरी कम्प्लेन उहाँहरूले लेख्नु भएको थियो र यो तपाईँहरूलाई म देखाउन चाहन्छु। अनि यस्तो डिग्री बेच्ने युनिभर्सिटीहरूलाई, फर्जी युनिभर्सिटीहरूलाई आज हतार हतार हरेक विधानसभाको सत्रमा, हरेक एसेम्ब्ली सेसनमा हतार हतार दुईटा, तीनटा, चारटा युनिभर्सिटी किन पास गर्दैछ भनेर हामीले नि सोच्यौं। र त्यसको पछाडि कारण चाहिँ यस्तो रहेछ, यो जम्मै अनैतिक कुराहरूमा शिक्षा क्षेत्रलाई धमिल्याउने काम, सिक्किमको शिक्षा क्षेत्रमा भएको इज्जत मान सम्मान जुन अहिलेसम्म थियो त्यसलाई धमिल्याउने कामहरू यसरी सिक्किममा भइरहेको छ। यो सिक्किम स्किल युनिभर्सिटीको कुरा मैले हजुरहरूमाझ राखेँ। र अर्को कुरा, सिक्किम इन्टरनेसनल युनिभर्सिटी भनेर कलुकमा एउटा युनिभर्सिटी खोलिएको छ। र अचम्मको कुरा के छ भन्दाखेरि यो दुईटा मेरो हातमा यो दुईटा युनिभर्सिटीको वेबसाइट छ। यो मेरो हातमा भएको युनिभर्सिटी हो सिक्किम स्टेट युनिभर्सिटी, जो चाहिँ सिक्किम सरकारको युनिभर्सिटी हो। र सिक्किम स्टेट युनिभर्सिटीको लोगो यस्तो रहेको छ र यो उहाँहरूको वेबसाइट हो, तपाईँहरूले गुगलमा गएर चेक गर्नु सक्नुहुन्छ। अनि अचम्मको कुरा के छ भन्दाखेरि सिक्किम इन्टरनेसनल युनिभर्सिटी भनेर हतार हतार यो पास गरेको 2021मा कमिसन खाएर ल्याएको युनिभर्सिटीको हालत हेर्नुहोस्। लोगो पनि सिक्किम स्टेट युनिभर्सिटीको चोरेको छ।
वेबसाइटमा टाकटुक इन्फर्मेसन, जम्मै वेबसाइटमा हालेको इन्फर्मेसन पनि उहाँहरूले सिक्किम स्टेट युनिभर्सिटीको कपी पेस्ट गरेर हालेको छ। अनि यस्तो युनिभर्सिटीहरू आज सिक्किममा चल्दैछ। अनि सिक्किम इन्टरनेसनल युनिभर्सिटीको कुरा गर्नु पर्दाखेरि जो कलुकमा छ, उहाँहरू 2021मा बिल पास भएर सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीले बिल उहाँहरूको पास गर्यो 2021मा। अनि अपरेसन पनि 2021देखि नै सुरु भयो। अनि 2023मा यो एउटा डिग्री मेरो हातमा छ, यो डिग्री तपाईँको फेक डिग्री हो, बेचेको डिग्री। र 2021मा थालेको युनिभर्सिटीले बीएससी रेडियोलोजी भनेको एउटा टेक्निकल कोर्स छ, कमसे कम पनि 3 वर्षदेखि लिएर 4 वर्षको समय लाग्छ यो कोर्स पुरा गर्नु। तर 2021मा खोलेको युनिभर्सिटीले चाहिँ 2023मा यसरी डिग्री तपाईँको बेचेको छ, डिग्री दिएको छ, मेरो हातमा छ यो माइग्रेसन सर्टिफिकेट। अनि यस्तो डिग्री बेच्ने युनिभर्सिटीहरूलाई सिक्किममा आज सिक्किमका मुख्यमन्त्रीको नेतृत्वमा यसरी भित्राउने काम भएको छ। अनि पहिला पहिला हामीले सुन्थ्यौँ बिहारमा कुन चाहिँ भागलपुर युनिभर्सिटी के युनिभर्सिटी तपाईँको फर्जी डिग्री बेच्छ, डक्टरहरूको फर्जी डिग्री बेच्छ भनेर हामीले सुन्थ्यौँ। तर आज सिक्किममै यसरी यो टेक्निकल कोर्सहरू, अब जसले रेडियोलोजीको बीएससी गर्दैछ ऊ त टेक्निकल मान्छे हुन्छ, हस्पिटलतिर उसले काम गर्नुपर्ने हुन्छ। तर यसरी फेक डिग्री बेचेर आज धेरैजना इन्डिया, सिक्किम मात्र होइन भारतको धेरैजना नागरिकहरूलाई पनि यसरी उहाँहरूले डेन्जरमा पारेको छ, किन भन्दाखेरि यसरी डिग्री उहाँहरूले बेचेको छ। अनि यही युनिभर्सिटीको सिलसिलामा अर्को इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि जति पनि युनिभर्सिटीहरू सिक्किममा आउँदैछ, हाम्रो जानकारी अनुसार, हामीले पाएको जानकारी इन्फर्मेसन अनुसार यो युनिभर्सिटी ल्याउने व्यक्ति एकजना छ। एकजना ब्रोकरले यो युनिभर्सिटी सिक्किममा ल्याउँछ। उसले मुख्यमन्त्रीसँग राम्रो साँठगाँठ छ, सरकारको उच्च पदमा बसेको व्यक्तिहरूसँग साँठगाँठ भएको कारणले गर्दा यो व्यक्तिको नाम हो Vinod Kumar, also known as Ravi Thakur, जो चाहिँ ट्रेजरर हो Navya foundation and KVN skill foundation, अनि founder chancellor Asian international university Manipur अनि Sikkim skill university. Vinod Kumar also known as Ravi Thakur. अनि यो मान्छेको विषयमा भन्नुपर्दा 100वटा भन्दा अधिक कम्प्लेनहरू फर्जी युनिभर्सिटी खोलेर डिग्री बेचेर, फेक डिग्रीहरू बेचेर 100वटा भन्दा अधिक कम्प्लेनहरू देशभरिको अदालतहरूमा, देशभरिको पुलिस स्टेसनमा रेजिस्टर भएको व्यक्ति हो। अनि यो व्यक्तिले आज सिक्किममा उसको नाममा उसले सरकारको मुख्यमन्त्रीसँग नजदिक सम्बन्ध भएको कारणले उहाँले युनिभर्सिटी यसरी भित्राएको छ। अनि यस्तो संदिग्ध व्यक्तिहरू, जो आरोपमा घेरिएको व्यक्तिहरू, फ्रड व्यक्तिहरूले चाहिँ आज सिक्किममा युनिभर्सिटी ल्याउँदैछ अनि सिक्किमको युवाहरूको भविष्य खतरामा पार्दैछ। आज शिक्षा क्षेत्रमा युनिभर्सिटी ल्याएर हामीले शिक्षा क्षेत्रमा बडा ठुलो विकास गर्यो, परिवर्तन गर्यो भन्ने सरकारले यस्तो व्यक्तिहरू, यस्तो चोर व्यक्तिहरूको सङ्गतमा लागेर उहाँहरूको सम्बन्ध बनाएर यसरी ल्याउँदैछ। अनि विनोद कुमारको कुरा गर्नु पर्दाखेरि हिजो अस्ति भर्खरै यो लास्ट जुन एसेम्ब्ली सेसन बस्यो त्यसमा 3वटा युनिभर्सिटी पास भएको थियो, 3वटा युनिभर्सिटीको बिल। अनि त्यसमा 2वटा युनिभर्सिटी चाहिँ यिनी व्यक्तिले रवि ठाकुरले पास गराएको छ। त्यो युनिभर्सिटी हो Trident university of applied sciences अनि the Swastik university Sikkim. अनि एकजना व्यक्तिले यसरी तपाईँको उसको कन्ट्याक्टमा रहेर देशमा कहीँ नक्सा नभएको, देशमा कुनै पनि ठाउँमा क्याम्पस नभएको, कहिले पनि कुनै पनि एउटा स्कुल पनि नचलाएको, एउटा तपाईँको के भन्छ प्ले गार्डन पनि नचलाएको संस्थाहरूले चाहिँ आज युनिभर्सिटी खोल्दैछ। अनि सिक्किमको नाम त्यसै बदनाम भइरहेको छ। त्यसैमाथि सिक्किमको धेरैजना युवाहरू यो कलेजहरूमा, यो युनिभर्सिटीहरूमा पढ्दैछ, जसले युजीसीको नर्म्स पनि फुलफिल गरेको छैन। अनि बारम्बार आरोपले घेरिएको व्यक्तिहरूले चलाउने युनिभर्सिटीहरू यसरी सिक्किममा सञ्चालन हुँदैछ। अनि सिक्किमको अति आदरणीय जनताहरूलाई, सिक्किमको अति आदरणीय सचेत युवाहरूलाई हामी भन्न चाहन्छौँ, एसकेएम पार्टीले आज सिक्किमको जुन शिक्षा क्षेत्रमा अहिलेसम्म अलिअलि भएको इज्जत थियो, अलिअलि भएको नाम थियो, त्यो नाम पनि खतम पारेको छ। त्यस कारणले गर्दा सचेत बस्नुहोस्। यो युनिभर्सिटीहरूमा एडमिसन लिनुभन्दा अगाडि तपाईँले जाँच लिनुहोस्, किन भन्दाखेरि यसरी उहाँहरूले फर्जी कामहरूमा उहाँहरू संलग्न भएको छ। अनि अर्को कुरा, यो जुन मैले तपाईँहरूलाई अक्टोबरको लिस्ट भने 5वटा युनिभर्सिटी थियो, यसमा अझै पनि एउटा युनिभर्सिटीको नाम डिफल्टर लिस्टबाट निक्लेको छैन। त्यो युनिभर्सिटी हो सिक्किम इन्टरनेसनल युनिभर्सिटी कलुक, जसको मैले अघि नै तपाईँहरूलाई डिग्री पनि दिएँ। कसरी 4 वर्षको कोर्सको डिग्रीलाई चाहिँ 2 वर्षमा निकालेर उहाँले बेच्दैछ, त्यो पनि मैले तपाईँहरूलाई भने। त्यसकारणले गर्दाखेरि हामी एसकेएम पार्टीको अहिलेको वर्तमान शिक्षा मन्त्रीलाई पनि प्रश्न तेर्साउन चाहन्छौँ। उहाँ त एकदम क्वालिफाइड व्यक्ति हो, होइन, ब्युरोक्रेट गरेको मान्छे हो। तर तपाईँकै डिपार्टमेन्टले, तपाईँकै आज विभागले यसरी फर्जी युनिभर्सिटीहरू कमिसनको भरमा जुन भित्राउँदैछ, यो काम तपाईँले तुरन्तै बन्द गर्नुपर्छ। अनि यसमा हामी हायर एजुकेसनकोबाट पनि हामी जवाब माग्छौँ। उहाँहरूले यो कुरामा सिक्किमको जनतालाई पुरा जानकारी दिनुपर्छ अनि शिक्षा मन्त्रीले पनि यसमा जानकारी उहाँले सफाई दिनुपर्छ अनि मुख्यमन्त्रीले पनि नैतिकताका आधारमा यो जुन युनिभर्सिटी उहाँले ल्याउनु भएको छ त्यस विषयमा जनतालाई स्पष्ट कुराहरू राख्नुपर्छ भन्ने सिटिजन एक्सन पार्टीको माग रहेको छ। र यसमा अन्य अरू कदमहरू के के उठाउनु पर्ने आउने दिनमा सिटिजन एक्सन पार्टी उठाउँछ। र यो शिक्षा भनेपछि शिक्षा क्षेत्रले चाहिँ तपाईँको शिक्षाले नै समाज बनिन्छ, राज्य बनिन्छ, देश बनिन्छ। तर यसरी फर्जी युनिभर्सिटी खोलेर चाहिँ सिक्किमको शिक्षा क्षेत्रमा तपाईँको चेन्जेस हुँदैन भनेर सिटिजन एक्सन पार्टी मान्दछ। सिटिजन एक्सन पार्टीको यो भनाइ छ।